हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ प्रमिसा राई फेरि पनि तपाईहरुको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यस भिडियोलाई मैले सुरु गरिसकेको छु। म चाहिँ तपाईहरुले देखिसक्नु भएको छ होला, योभन्दा अगाडिको भिडियोमा पनि म नेपालदेखि युएईसम्मको यात्राको लागि तयारी गरेको र प्लेन चढिसकेको सम्म भिडियो तपाईहरुले देखि नै सक्नुभएको छ। अनि देख्नु भएको छैन भने त्यस भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यस पछाडि चाहिँ मैले पुरा रूपमा चाहिँ भिडियो सुरु गरिनँ, जस्ट प्लेनदेखि दुबई, नेपालदेखि दुबईसम्मको यात्रामा दुबई पुग्ने बेलामा जुन यो प्लेनदेखि देखेको दृश्य चाहिँ मैले मोबाइलमा क्याप्चर गरेको हो। यो जुन देखिरहेको छ यो लाइटहरू, यो सबै दुबई हो देखिएको प्लेनदेखि। अनि हामी चाहिँ अब प्लेनदेखि यो झर्ने बेलामा, झर्ने भन्दा पनि यो चाहिँ अब माथि प्लेनदेखि देखेको दृश्य हो। जुन यो अहिले देखेको जो दृश्य रहेको छ, यो चाहिँ एयरपोर्टमा झर्ने बेलाको दृश्य हो। मैले यसलाई चाहिँ क्याप्चर गरेर यसरी भिडियो सुरु गरेको छु साथीहरू। यहाँ जुन यो दृश्य देख्दै हुनुहुन्छ, यो चाहिँ हामी ल्यान्ड हुने बेलाको समय रहेको छ। अनि यसरी म चाहिँ दुबई छिरिसकेँ हैन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एयरपोर्ट रहेको छ। यसरी नै एयरपोर्ट छिरिसक्यौँ। बिस्तारै प्लेन अहिले चाहिँ दौडिरहेको छ। अनि मैले चाहिँ भिडियो बनाएर तपाईहरुलाई देखाउने कोसिस गरेको छु। जब प्लेनदेखि हामी झर्यौँ त्यसपछि चाहिँ एउटा त्यहाँ बस आउँदो रहेछ। त्यसपछि त्यस बसमा हामी चढेर चाहिँ हामीलाई इमिग्रेसनतर्फ लानुभयो। हामी चाहिँ अनि त्यहाँ चढेर इमिग्रेसनतर्फ लाग्दैछौँ है साथीहरू।
सो फाइनली दिदीसँग भेट भइसकेको छ हाम्रो चाहिँ। बनाउन भिडियो अँ रिल्स बनाएको छु। आइसकेको छौँ अहिले चाहिँ। म त कहाँ अल्मलिरहेको थिएँ, दिदी अगाडि नै आइसक्नु यता दिदीहरू।
Welcome छ हजुरलाई युएईमा।
Thank you. दिदीलाई भेटिनन् पनि।
बहिनी
पनि त्यो भ्लग बनाउनुले बिजी।
तिमी सामान बोकेर आयो नि।
अँ, नेपालको अगाडि अगाडि अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। यस्तो रहेको छ है यहाँ चाहिँ। अब म बाहिर त कति तातो रहेछ है।
दुईजना त के बोल्दैन।
यहाँदेखि चाहिँ ट्याक्सी चढेर जानुपर्ने हुन्छ। यस्तो रहेको छ। अनि यहाँ चाहिँ एकदम धेरै गर्मी रहेछ है यता युएईतिर चाहिँ।
त्यो त सानो भनौँ न, सानो।
कस्तो धेरै गर्मी भएको भन्नुभएको छ। के भयो, भाँच्यो? ला।
हिजो किने हो कि क्या हो?
अघि किनेको नि, अघि आउने बेला किनेको। चाहिँ राम राम राम।
किधर से आए?
शारजा।
शारजा?
Yes. Abu Shaqra.
Abu Shaqra park.
Abu Shaqra?
Yes. हामी चाहिँ गाडी चढिसक्यौँ, अब दिदीको रुमतिर जाँदैछौँ। यस्तो रहेछ है दुबई चाहिँ। अब तपाईँहरूलाई अलिअलि छेउछाउमा कता कता जान्छु त्यता त्यता देखाउँछु। बालेन सर पर हुनुहुन्छ ल बहिनी।
धन्यवाद बबिताजीलाई।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, झन् उहाँले साथ दिनुभयो, नत्र म एक्लै हुन्थेँ होइन।
कार्यक्रममा उपस्थित गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल, नानी पनि भ्लग बनाइराखेकी छिन्। म त यहाँ अघि प्लेन नझरेदेखि नै
ल, यस्तै छ। अब पुगेपछि तपाईँहरूलाई फेरि भेट्नेछौँ। बालेनजी निन्द्रा लागिरहेछ, नानीलाई निन्द्रा लाग्यो।
हल्का।
अभी आज छुट्टी खत्म हो गया तो कल से ऑफिस है ना, आज इधर आज बिजी है।
भिडियो फोटो मात्रै भएछ, अनि दिदी बहिनी भेट भएको भिडियो चाहिँ हुनै पाएन।
मेरो लगेज कसको ताने नै भाँचियो होइन। अनि यहाँ चाहिँ अब तनाव भयो।
दिदी, यो नहुँदैछ, यो भाँची के
ल,
यत्तिकै यहीँदेखि तानेर लैजाउँ न, हुन्छ होला नि।
घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो।
हालिदिउँ यो।
बानी नभएर के भयो म त।
छोड नानु, म बोक्छु।
यसरी यसरी घुराउनु न, यस्तो छोड्नु त।
छोड छोड, तिमी छोड, हामी लान्छौँ। ल अब चाहिँ त्यसबाट
आमा कति भारी छ
होइन, यो।
झोलाको। दुबई आउने बित्तिकै भाँचियो, बिजोक भयो मेरो बिजोक।
आयो, यति नै रहेछ झर्ने बित्तिकै
अँ ल,
बालेनजीलाई मेरो।
अनि यता चाहिँ हाम्रो सिस्टर बसुन अरे नाम चाहिँ, काठमाडौँदेखि। अनि तर यहाँ चाहिँ बालेन बालेन भन्नुहुन्छ अरे दिदीहरूले, रुममा बस्ने साथीहरूले होइन। अनि हामी चाहिँ अब आइसकेको छौँ दिदीको रुममा होइन। दिदी पनि भिडियो गर्नुहुँदैछ, म पनि भिडियो गर्दै गर्दै जाँदैछु। यहाँ चाहिँ कति धेरै गर्मी लाग्यो मलाई त, आमामामा, राम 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 राम। दुबईतिर चाहिँ एकदम धेरै गर्मी रहेछ। आइसकेको छु।
त्यो के गरेर काम लाग्छ होला नि, बोक न, बोक त।
बोक्नु
केही त भरे उपाय होला कि
गाइस, मेरो लगेजको चाहिँ यो ताने नै भाँचियो।
कति लागेको थियो लगेजको त?
खोइ कति हो, सबै गरी के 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 किनेको थियो, त्यहाँ एकैचोटि गरेको थियो। अनि अब चाहिँ हामी छिरिसक्यौँ। यहीँ हो दिदीहरूको रुम चाहिँ। हामी चाहिँ आइसक्यौँ है दिदीहरूको रुम। यहाँदेखि चाहिँ लिफ्टमा जानुपर्ने रहेछ गाइस। ल, म चाहिँ अहिले ढुक्क भएँ अहिले दिदीहरूलाई भेटेर। अघिसम्म चाहिँ तनाव लागिरहेको थियो, टेन्सन भइरहेको थियो मलाई। यस्तो रहेको छ। युट्युबरहरूदेखि नसकिने भयो।
नसकिने भयो। ल, आइपुग्यो अब चाहिँ।
भाइ, यसरी ओह्रालो झर्दा चाहिँ मलाई लास्टै डर लाग्छ।
अब चाहिँ बाई बाई पनि भन्नुपर्ने स्थिति भएको छ है। ल है,
ओइ ओइ, कस्तो
बालेनजी फेरि कहाँ कुन
यो लिफ्टले झन्डै चेप्टायो। कस्तो छिटो बन्द भयो। आइसकेको छौँ हामी चाहिँ रुममा। कमेडी नै कमेडी भइरहेछ त होइन। सो म चाहिँ दिदीको रुममा आइसकेको छु होइन। अहिले चाहिँ कति बज्दैछ यताको? 3:10 भएको छ। बिहान आउँदा चाहिँ 2 बज्दै थियो, 2 त्यस्तै अलिक कति, 2 बजेर अलिक कति टाइम गइरहेको थियो। अहिले चाहिँ 3:10 भएको रहेछ यताको चाहिँ। नेपालको चाहिँ कति भइसक्यो, 4-5 भइसक्यो होला। सो त्यस्तै हो साथीहरू, आजको चाहिँ यस्तै भयो। मैले भिडियो त्यस्तो धेरै बनाउनु पाइनँ। अघि प्लेनदेखि ल्यान्ड हुने बेला होइन, अनि ल्यान्ड भइसके पछाडि त्यहाँ अनि बोर्डिङ के अरे इमिग्रेसनहरू भएपछि दिदीहरूलाई भेटेछौँ र रुमसम्म आएको भिडियोहरू बनाएँ। अनि त्यस्तो गरिनँ मैले मजाले चाहिँ होइन। अनि त्यस्तै भयो। कस्तो लाग्छ भिडियोलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अहिले चाहिँ यता अरूको रुमतिर चाहिँ अरू मान्छेहरू पनि सुतिराख्नु भएको छ अरे, सो डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ अलिकति सानो स्वर गरेर बोलिरहेको छु होइन। सो त्यही हो साथीहरू, यस्तै भयो मेरो चाहिँ दुबईको यात्रा।
अनि दिदीहरूसँग भेट भएर चाहिँ अलिकति ढुक्क भयो मन होइन। अहिलेसम्म चाहिँ तनाव भइरहेको थियो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि never forget like, comment, share and नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। भोलि नयाँ भिडियोको साथमा फेरि पनि तपाईँहरूको सामु उपस्थित हुने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। अनि good night, see you next video.